आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो health subject sports training in physical education भन्ने यो सब्जेक्टको युनिट 1, जसमा चाहिँ स्पोर्ट्स ट्रेनिङ भनेर रहेको छ, यसको आज म तपाईहरुलाई चाहिँ खेलकुद तालिमका 9 सिद्धान्तहरू र 4 प्रक्रियाहरू आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यसको बारेमा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङ र प्रोसेस अफ स्पोर्ट्स ट्रेनिङ, खेलकुद तालिमका सिद्धान्तहरू र खेलकुद तालिमका प्रक्रियाहरू के के रहेको छ भनेर यो म तपाईलाई सेयर गर्नेछु। थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङ, पहिले सुरुमा चाहिँ यो खेलकुद तालिमका सिद्धान्तहरू चाहिँ के के रहेका छन् म तपाईलाई चाहिँ यहाँनिर सेयर गर्नेछु। 9वटा पोइन्टहरू चाहिँ रहेको छ, यो तपाईले चाहिँ याद गर्नुभएको छैन भने याद गर्नुहोस्। सुरुमा थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङ इङ्ग्लिसमा पनि तपाईले चाहिँ एकदम याद गर्नुहोला। जो नेपाली मिडियममा लेख्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईहरुले पनि एकदम इङ्ग्लिसमा पनि पहिलो सुरुमा चाहिँ इङ्ग्लिसलाई चाहिँ प्रायोरिटी दिनुहोस्। त्यसपछि नेपालीमा के हो यसको अर्थ त्यो तपाईले चाहिँ खोज्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङ रहेको छ, 9वटा पोइन्टहरू तपाईले चाहिँ लिस्ट गर्नुहोस्। पहिलोमा रहेको छ निरन्तरताको सिद्धान्त, निरन्तरताको सिद्धान्त। त्यसै गरी 2 नम्बरमा व्यक्तिगत भिन्नताको सिद्धान्त। त्यसै गरी 3 नम्बरमा सक्रिय सहभागिताको सिद्धान्त। 4 नम्बरमा कार्यभारको क्रमिक अभिवृद्धिको सिद्धान्त। 5 नम्बरमा नियोजित तथा व्यवस्थित प्रशिक्षणको सिद्धान्त। 6 नम्बरमा स्पष्टताको सिद्धान्त। त्यसै गरी 7 नम्बरमा निश्चित परिणामको सिद्धान्त। 8 नम्बरमा सामान्य तथा विशिष्ट तयारीको सिद्धान्त। 9 नम्बरमा चक्रवर्तीको सिद्धान्त। यो चाहिँ 9वटा चाहिँ थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङको चाहिँ पोइन्टहरू चाहिँ रहेको थियो। तपाईले चाहिँ यसलाई चाहिँ लिस्ट गर्नुहोस् र लिस्ट गरेर याद गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर प्रोसेस अफ स्पोर्ट्स ट्रेनिङ, खेलकुद तालिमका चाहिँ प्रक्रियाहरू के के रहेका छन्, 4वटा चाहिँ रहेका छन् यहाँनिर। म तपाईँलाई चाहिँ त्यो सुनाउनेछु। तपाईँले चाहिँ मैले भनेको कुराहरू तपाईँले चाहिँ लिस्ट गर्दै जानुहोला अनि त्यसपछि तपाईँले चाहिँ त्यसलाई याद गर्दै जानुहोला। मैले जति पनि सेयर गरेको छु यो तपाईँले चाहिँ कण्ठ पार्नुपर्ने, याद गर्नुपर्ने, सम्झनुपर्ने पोइन्टहरू चाहिँ हुन्, त्यो तपाईँले याद गर्नुहोला। पहिलोमा रहेको छ लक्षित प्रशिक्षार्थी समूह पहिचान, दोस्रोमा उद्देश्य निर्धारण, तेस्रोमा तालिमको योजना र सङ्गठन, चौथोमा तालिमको मूल्याङ्कन र विश्लेषण। यो चाहिँ खेलकुद तालिमको चाहिँ प्रक्रिया। यसमा चाहिँ यो प्रक्रियामा चाहिँ के के चाहिँ हुनुपर्दछ अथवा यो खेलकुद तालिममा चाहिँ के के स्टेप बाई स्टेप हुनुपर्दछ भन्ने कुरा चाहिँ रहेको थियो। लक्षित प्रशिक्षार्थी समूह पहिचान, उद्देश्य निर्धारण, तालिमको योजना र सङ्गठन, तालिमको मूल्याङ्कन र विश्लेषण। यो चाहिँ रहेको थियो प्रोसेस अफ स्पोर्ट्स ट्रेनिङ। आज मैले तपाईलाई चाहिँ थ्योरिज अफ स्पोर्ट्स ट्रेनिङ र प्रोसेस अफ स्पोर्ट्स ट्रेनिङको बारेमा चाहिँ सेयर गरेको छु। तपाईले यो दुईटा याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका टपिकहरूमा पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।